आउनुभयो। हेर्नु, राकेशजी हुनुहुन्छ, गुरुङको छोरो हुनुहुन्छ। यहाँ कुनै ब्राह्मणको भन्दा कम भक्ति छैन उहाँमा। हामी ब्राह्मण भएर त्यति भक्ति छैन, त्यो निष्ठा छ, भगवानमा श्रद्धा छ, सन्त महात्मामा त्यो रुचि पनि छ। गुरुङको छोरो, अब उहाँहरू दुवैजना मगरका छोरा हुनुहुन्छ। यहाँहरू पनि मगर हुनुहुन्छ होला कोही, मगर उहाँहरूका भित्र जो भक्ति छ, श्रद्धा छ, त्यो धेरै ठुलो कुरो। अर्का एउटा बाबु छन् जसले हामीलाई झाँकी देखाए, अहिले भर्खर सुदामा बनेर आएका थिए। ओ my, किन यी सबैमा त्यो निष्ठा छ। हामी सबैमा कहीँ न कहीँ एउटा कला भगवान्ले दिएर पठाउनु भएको छ, त्यो प्रयोग गर्दैनौँ हामीले। यहाँले जो कला प्रयोग गर्नुभएको छ, हामीमा भगवत भाव देखाउने प्रयास गर्नुभएको छ, अवश्य उहाँहरू सबै आशीर्वादका, भगवत कृपाका पात्र हुनुहुन्छ। हजुरले चिन्नुहुन्छ होला मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य, नाम सुन्नुभएको छ कि छैन? जसलाई मुक्तिनाथ बाबा भनेर भन्छौँ, उहाँ स्वामीजी हुनुहुन्छ। उहाँका धेरै आश्रमहरू छन्। त्योभन्दा पहिला उहाँका गुरु महाराज हुनुहुन्थ्यो अनन्त श्री विभूषित, जो त्रिदण्डी सन्यासी हुनुहुन्थ्यो। यहाँ सिद्धराचार्य स्वामीजी महाराजले जन्मभूमि हो, त्यहाँ मन्दिर स्थापना गर्नुभएको थियो। त्यहाँ 24,000 प्रत्येक शिलामा श्रीराम श्रीराम लेखेर त्यो शिलाले 54 फिट अग्लो सुन्दर मन्दिरको निर्माण हुँदैछ। त्यसको अन्तिम चरणको काम चलेको छ। हामीले वैशाखसम्म त्यसको पुनः प्राण प्रतिष्ठा गर्ने सोचाइ बनाएका छौँ। त्यसमा पनि पुनः निमन्त्रण गर्नेछौँ। यहाँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, प्रत्येक अवस्थामा अरू यहाँका वस्तु कुनै पनि स्थायी होइनन्, केही पनि होइन, र स्थायी वस्तु भनेको भगवान हुनुहुन्छ। त्यसकारणमा भर रहनुहोला, भगवानमा मन लगाउनुहोला। मेरो बारम्बार मैले सुरुदेखि प्रत्येक वस्तुमा यही कुरामा जोड दिएको छु। यो थोरै पनि यहाँहरूको मन भगवानका चरणारमा मन लाग्यो भने हामी बोलेको र हाम्रो जीवन पनि सफल भएको मान्नेछौँ। हाम्रो आफ्नो निजी कुनै पनि उद्देश्य छैनन्, समाजको सेवा हो, धर्मको सेवामा यत्किञ्चित केही गर्न सकिन्छ भनेर हामी यही बाटोमा लागेको हो। र यहाँहरू पनि यो पवित्र कर्ममा जोडिनुहोस्, आउनुहोस्। अन्तिम श्लोकको पाठ गरौँ र एउटा छोटो नाम सङ्कीर्तन अन्तिममा यो भागवतको पूर्णका लागि नाम सङ्कीर्तन गर्नेछौँ। अगाडिका कर्म जो हुँदैछन् तिनी हुने नै छन्।
गुरुजी महाराज की, बोलिए शालिग्राम गुरुजी महाराज की। मैले जानेर होइन, मेरो चाहिँ विद्वान गुरुजी हुनुहुन्छ, आफू ब्रह्मचारी हुनुहुन्छ, त्योभन्दा पनि ब्रह्मनिष्ठ हाम्रो चाहिँ यो अब चाहिँ झाँकीहरूका यहाँ चाहिँ साथीहरू हुनुहुन्छ। मैले जानेर होइन है, नजानेको भयो भने बाध्य उहाँहरूसित अगाडि ताते ताते मेरो मावली भजन एउटा ल्याएको छु, त्यो उहाँहरूले मेरो चाहिँ हस्तेमा अहिले साथ दिनुहुनेछ, म त्यो भन्छु है। श्री नारायण। जन्म मेरो बागलुङ जिल्ला पचुवाको गाउँ, थर मेरो कण्डेल हो, नेतरलाल हो ना हो, अहिले बस्ने चितवन जिल्ला लङ्गु भन्ने गाउँ हो, गुरु शरण पर्दाखेरि नारायण दास हो न हो, नारायण गाउँदै सत्सङ्गतमा रमाउँदै, नारायण गाउँदै सत्सङ्गतमा रमाउँदै। छोटो समयको अभावले गर्दा छोटो भन्नु परेको छ। हरिहरि मावल मेरो चिसोमा हो, बिचमा गरम खोला, बाँचे बेटा हुँदो रहेछ मरे कसको होला, मेरो प्रभु नारायण शिव भोले बाबा, उनकै नाम जपेदेखि दुःख हुन्न अब, उनै नारायण जगतैका पराण, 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 पराण। हरे श्यामा। मावलका जिजु हाम्रा लक्ष्मीधर थिए, दामोदर बाजेलाई जन्म उनले दिए, हजुर बाबा चन्द्रमणि दामोदरका छोरा, हजुरबाका चारा छोरा मामा हुन मेरा, दशरथका छोरा चारा थिए हजुर, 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 हजुर। चन्द्र थिए, मेरो चाहिँ माइलो मामा रामचन्द्र भइदिए, जेठा मामा तारापति साइला गुणाखर, तिहारमा एक ठाउँ हुन्थ्यो मलाई लाग्थ्यो डर, तिन भाइ मामा बस्नुहुन्थ्यो चितवनमा, तिन भाइ मामा बस्नुहुन्थ्यो।
गर्दाखेरि सबै छन् नि खुसी, मेरो पनि भाग्य रहेछ चौरासीमा आए, किन मामा आमाको त पूजा गर्न पाए, भाग्यमानी रहेछु नै रामलाई पुकार्छु, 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 भाग्यमानी रहेछु। सुन्नुहोला। अस्ताउलाका जुन जस्ता भएका छन् मामा, भान्जा भान्जी आफन्तको भेट दिने काम, कानले पनि सुन्नै छोड्यो हात काम्ने भयो, सासा सन्देश खानै पनि साह्रै गाह्रो भयो, यस्तै रहेछ जीवन हरि भन्दै। संरक्षण गरेका छन् आफ्नै सन्तानलाई, मिठो वचन बोलिदिनु बाबु आमालाई।
मणिविलसत् सैकतैर्मुक्तिका नामाला क्लिप्तासनस्तस्फटिकमणिनिवैर्मुक्तिकर्मण्डिताङ्गा शुभ्रसुरनीलश्चन्द्रसूर्यौ च नेत्रे कर्णावासा शिरोद्योमकमपि दहनयसवास्तेनवते अन्तःस्थमेष विश्वं सुरनरखगो भोगि गन्धर्वदैत्यैः चित्रं ब्रह्म ब्रह्मते दं त्रिभुवनवपुषं विष्णुमीशं नमामि। शान्ताकारं भुजगशयन पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सुगन्धवल्ली शतपत्रया दिशोन चम्पाकुलोद्भवानि प्रिया। ओम श्री कृष्णाय नमः, भावनाय नमः, श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः। ओम श्री कृष्णाय नमः, वासुदेवाय नमः, माधवाय नमः, वासुदेवाय नमः, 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 चतुर्भुजाय नन्दगोपप्रियात्मजाय नमः, यमुना विकासमारणीय
यो धेरै राम्रो।
पहिला खेमले चाहिँ गरे एकछिन।
हजुर होइन, यस्तो मेसै छन्।
समादरणीय भक्तजन, यहाँहरू सबैलाई एउटा सूचना प्रवाह गर्न जाँदैछु म। हाम्रो श्रद्धेय बुबाले दिन सक्नुहुनेछ, तर दक्षिणा भेटीहरू नराखिदिनु।
बाबाको हातमा दिउँ। भयो, अब अरूले बाल्नुहुनेछ। सुवर्दा भवन्तः। ल अब यता बाबा तुलातिर कर्मपात्र बाबाको अगाडि हेर्नु पर्यो है, सुन्नुभयो? कर्मपात्र
ल्याउने
पुण्डरीकाक्ष पुनातो। ल अब
फुल सबैले
सबैले
होइन, यो त पवन है जानु भनिहाल्नु। म यहाँ बस्ने यहाँ निकुरु मेरो, यहाँ म पैसा बस्ने यहाँ निकुरु हो। अब होइन आउने होइन, गर्न पाएन भन्ने पिर हो।
तथा सुपारी राख्नु दुईटैमा पूर्व फर्काउँछ, त्यसपछि लक्ष्मी चाहिँ अगाडि पनि पर्नुहुन्छ हो। त्यो भएपछि लक्ष्मी आमा अगाडि पर्नुहुन्छ, पूर्व फर्किन्छ, सजिलो हुन्छ। लक्ष्मी आमालाई प्राप्त गराउनु हुनेछ। ल अब प्रारम्भ गरौँ दक्षिणा राख्नको लागि। ओम हिरण्यगर्भः सुरु गरौँ। तस्मै देवाय हविषा विधेम। ओम हिरण्यगर्भ गर्भस्थं हेम बीजं विभावसो अनन्त पुण्यफलदः नतः शान्तिं प्रयच्छ मे। अहं तु भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री शालग्राम भगवानको, नारायण भगवानको, श्री श्री श्रीनिवास मुक्ति नारायण रामानुज स्वामी महाराजको, श्री कौडिन्य गोत्रीय श्री कलाधर बाबाको, श्री कौडिन्य गोत्रीय दामोदर बाबाको, श्री कौडिन्य गोत्रीय दामोदर बाबाको, श्री भक्तवत्सल भगवानको, श्री कुबेरजी महाराजको। सम्पन्न भयो। ल त्यति बेला एउटा आरती गर्नु हुन्थ्यो, यो बाबाको आरती अस्मद् गुरोर्भगवतोस्य दयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पद्माश्रितम् उठेर गरौँ न। गोपालार्य गुरोर्भक्त निगमञ्चाणङ्गरार्य तथा वन्दे श्री षटकोपयोगि कृपया तुभ्याश्रमाप्तं गुरो।
भन्नु होला।
यो मासु उताको पनि सर्क्क पारेर लिनुहोस्।
आमा बाबु
हजुरबाले यही राख्नु एकछिन।
दर्शक भक्तगण यहाँ
बढाइ गर्न भन न,
एउटा मन्दिरभित्रका जो हुनुहुन्छ भक्तगण उहाँहरू बसिदिनु त।
नलाउनु अहिले लाउनु बेला हुन्छ है त, अहिले बेला हुन्छ लाउँदा है त नातिनी त। 16 पोका भयो। यो छोडिदिनु न बा, छोडिदिनु, आफै आउँछ। होइन छोडिदिनु, यता छोडिदिनु है। 14 14 नसुन्नु है, त्यता नसुन्नु। 15 पोका। 18 भयो।
पछाडिबाट सबै एकछिन बसिदिनुहोस् त ल। सबैलाई प्रार्थना, पछिका भक्तहरूले मौका पाउनु भएन, सबैलाई हेर्ने मौका दिनुपर्दछ। सबै सुटुक्क बसे हुन्छ, सुटुक्क। ल हजुर भित्र बसिदिनुहोस्। ठिक छ, ठिक छ। आमा यता यता बस्नु है। श्री भक्तवत्सल भगवानको सम्पन्न भयो, हुँदैछ, त्यहाँ भइसक्यो, पुरा भयो, ठिकठाक भयो। श्री भक्तवत्सल भगवानको, श्री कौडिन्य गोत्रीय श्री गोदाम्बा महारानीको, श्री गोदाम्बाजीको, श्री कौडिन्य गोत्रीय गोदाम्बाजीको, कसैलाई गोमा पनि भन्नुहुन्छ है, श्री गोमा आमाजीको, श्री गोमाम्बाजीको, श्री भक्तवत्सल भगवानको, श्री कुबेरजी महाराजको। र यही मौकामा एउटा भजन आशीर्वाद लिने दिने क्रमको पालो आएको छ। जो भक्तहरू हुनुहुन्छ उहाँहरूलाई पहिला पालो दिने व्यवस्था व्यवस्थापकहरूले मिलाउनु होला। र अब के गर्ने भन्ने प्रसङ्ग अघि सुनिसक्नु भएको छ। दक्षिणा बाहेक श्रीमद् नारायण मङ्गलाशासनपरं वाचार्यं
हरि जीवनको यो हरि जिन्दगीको यो छोटो कहानी, शरण लिन हे प्रभु कहाँ जाने। जीवनको यो छोटो कहानी, यो छोटो